पार्टी सभापति रवि लामिछानेले फसाउन यसरी चालिँदैछ चाल। रवि लामिछानेले फसाउने गरी को को मिलेका छन् त, यसको पुरा जानकारी। पौडेल र लेखकलाई दायाँ बायाँ राखेर ओली र देउवाबीच 2 घण्टासम्म भेटवार्ता। रवि लामिछाने समेत मुछिएको सहकारी ठगीमा फरार काङ्ग्रेस सांसद माया राई पक्राउ। बालुवाटारमा ओली देउवा भेटवार्ता, सरकार परिवर्तनको हल्ला निराधार भएको जिकिर। किन बिना निष्कर्ष बन्यो त शिक्षक र सरकार बीचको वार्ता, यसको पुरा जानकारी। बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको प्रभावले तापक्रम झन बढ्दै। बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको प्रभावले तापक्रममा वृद्धि। प्रतिनिधि सभाको बैठक बस्दै के के छन् त कार्यसूची? दुईवटा समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। जसपा नेपालको कोशी प्रदेश अन्तर्गत 11 पालिका समिति नयाँ नेतृत्व निर्वाचित। मुस्ताङमा खानेपानी मुहान सुक्दै कृषि र पशुपालन प्रभावित। फेरि गिजोलिँदै निजी संघीय निजामती सेवा विधेयक। जसपा नेपालले कोशी प्रदेश अन्तर्गत 11 पालिकामा समिति नयाँ नेतृत्व चयन गर्यो। संघीय संसद अन्तर्गतको दुवै सदनको बैठक आज बस्दै के के विषयमा हुँदैछ त छलफल? शिक्षक विधेयकको बारेमा के हुँदैछ? आमाको मुख हेर्ने दिन माता तीर्थमा लाग्यो मेला। गिरफ्तारी हुनु अघि नै जमानत लिन पाइने कानुनको तयारी, यस्तो छ लाभ हुन सक्ने जिकिर। क्रिया बसेको अवस्थामा कार्यालयको काम। 3200 एनआरएनको एकता महाधिवेशनमा भाग लिन काठमाडौँमा चहल पहल सुरु। मेघ गर्जनसहित वर्षाको सम्भावना, घट्ला त गर्मी। राष्ट्रिय सभाको बैठक बस्दै यस्ता छन् कार्यसूची। काठमाडौँ महानगरपालिकामा आज शोक बिदा। मेटाले कानुन नेपालमा मान्दिन भन्न मिल्दैन, संचार मन्त्री गुरुङ। जसपा नेपालको कोशी प्रदेश अन्तर्गतमा भयो चुनाव। दोर्दी गाउँपालिका जोड्ने सडक निर्माण अन्तिम चरणमा पुग्यो। बेघर परिवारलाई समुदायको घर। नेपाली काङ्ग्रेसकी सांसद राई पक्राउ परेको विषयलाई प्रहरीले सभामुखलाई गरायो जानकारी। सत्तामा रहन नपाउँदाको प्रचण्डको छटपटाहट। आजको मौसम तराईमा तातो हावा चल्ने, सतर्क रहन आग्रह। डोल्पा केन्द्रबिन्दु भएर भूकम्पको धक्का। मिथिला पेन्टिङ सिकाइमा जम्दै किशोरी आत्मनिर्भर बन्ने सपना। काठमाडौँ महानगरपालिकामा आज शोक बिदा। वैशाख कृष्ण औसी आज आमाको मुख हेर्ने पर्व धुमधाम साथ देशैभरि मनाइँदै आमाहरूलाई मिठो मिठो परिकार खुवाउँदै छोराछोरीले गर्दैछन् यसरी आमाको स्याहार सुसार। तर वर्षभरि नगरेका छोराछोरीले गर्नु उचित नभएको जिकिर। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। यस विषयले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धक्का। 4 वर्षको उमेरमै आमा गुमाए जन्मभूमि नै आमा प्रतिको प्रतिरूप बन्यो प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। वैशाखको कृष्ण औसी आमाको मुख हेर्ने पर्व मनाइँदै आज आमाको मुख हेर्ने पर्व मनाइँदै माता तीर्थको मेला लाग्यो। र रवि लामिछानेलाई जसरी भए पनि 5 वर्षसम्म जेलमै सडाउने गरी यसरी गरिएको छ प्रपञ्च। रवि लामिछानेलाई अदालतले दिला त न्याय। वैशाख कृष्ण औसी आमाको मुख हेर्ने पर्वको सबैलाई शुभकामना।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच शनिबार राति भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आफ्ना दुई विश्वास पात्रहरू उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखकलाई दायाँ बायाँ करिब 2 घण्टा भेटवार्ता गरेका हुन्। सरकार परिवर्तनको हल्ला चलिरहेको बेला 7:30 बजेदेखि 9:30 बजेसम्म छलफल भएको छ। शनिबार बेलुकी बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा सत्ता सहकार्यका अझ प्रभावकारी र सुदृढ गर्ने विषयमा छलफल भएको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओली र सभापति देउवाबीच हिजोबाट सुरु भएको संसद बजेट अधिवेशन आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन, कक्षा 12 को परीक्षा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विषयमा छलफल भएको जनाइएको छ।
यस्तै सहकारी ठगीमा संलग्न कांग्रेस सांसद माया राई अन्तत पक्राउ परेकी छन्। सत्ताको आडमा पक्राउ नगरिएको बताउँदै आएका कांग्रेस समानुपातिक सांसद राईलाई आज शनिबार कपनबाट पक्राउ गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतका अनुसार उनलाई काठमाडौँ परिसरमा बुझाइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको ठगीमा उनको संलग्नता पुष्टि हुँदा पनि पक्राउ गर्न चासो नदिएको भन्दै सरकार र प्रहरी संगठनको नै विरोध भइरहेको थियो। स्वर्णलक्ष्मी सहकारीमा दुई कार्यकाल सञ्चालक बसेकी उनीमाथि केही समयमा बचतकर्ताको रकम हिनामिना गरेको आरोप लाग्दै आएको थियो। सोही सहकारीको 2 अर्ब 65 करोड हिनामिनामा उनी पनि मुछिएकी हुन्। आर्थिक वर्ष 2073-74 मा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बाबु राई उपाध्यक्ष, गीतेन्द्र बाबु राई सचिव, सबिना आले मगर कोषाध्यक्ष तथा यामकुमार नाल्बो, राजु बरालसँगै सांसद राई पनि सञ्चालक समिति सदस्य थिइन्। यस्तै 2074-75 देखि 2075-76 मा उनी सहसचिव हुँदा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बाबु राई उपाध्यक्ष, दीपक लामा सचिव, रविना आले मगर कोषाध्यक्ष तथा भक्तबहादुर भालेन्द्र प्रदीप लामा सदस्य रहेका थिए। प्रहरीले उनलाई पक्राउ गर्न गत मङ्सिरमै अदालतबाट अनुमति लिएको थियो, तर अभियोजनको समयमा कांग्रेस सांसद भएको खुलेपछि स्थायी ठेगाना नखुलेको भनेर अभियोजनबाट जोगाइएको थियो। गत 21 पुसमा प्रहरीले सो सहकारी हिनामिनामा पहिलो चरणको अनुसन्धान सकेर 3 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। त्यति बेलादेखि नै गैरकानुनी रूपमा कर्जा प्रवाह हुँदा सहकारी धराशायी भएको अनुसन्धान देखिए पनि अन्य सञ्चालकलाई मुद्दा चलाउँदा उनलाई अनुसन्धान बाहिर राखिएको थियो। प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता देखेपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएको थियो, तर पछि अभियोगबाट उनको नाम हटेपछि गृह मन्त्रालयकै दबावमा उनलाई उन्मुक्ति दिएको आरोप लाग्दै आएको थियो। भोजपुर स्थायी घर भएकी राई फरार भए पनि उनलाई तलब भत्ता पनि बुझ्दै आएकी थिएन। फरार रहेकी उनले शुक्रबार संसद पुगेर गोप्य रूपमा हाजिरी गरेको विवरण पनि बाहिरिसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था ठगी प्रकरणमै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले 60 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। थुनसेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले सो आदेश दिएको थियो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठले बहस गरेका थिए। त्यस्तै सुरज बस्नेत र राजेन्द्र प्रसाद सेडाईले पनि उनको पक्षमा बहस गरेका थिए। उनीहरूको बहस सकिएपछि बचतकर्ता जायरवालाको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफले, जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल र सहायक न्यायाधिवक्ता गणेश कुमार शर्माको जवाफी बहस गरेका थिए। त्यस्तै पीडितहरूको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि बहस गरेका थिए। यस क्रममा लामिछानेले करिब 1 मिनेट आफ्नो धारणा राखेका थिए। गोर्खा मिडिया नेटवर्कको कानुन विपरीत सुनलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो माग दावी गरिएको छ। तर रवि लामिछानेलाई विभिन्न परपञ्च गरेर फसाउन लागि र जीवी राईलाई लुकाएर रवि लामिछानेलाई फसाउने गरी जीवी राईले केही रकम खर्च गरेको र केही पत्रकार र नेताहरूले रकम खाएको हुन सक्ने आकलन गरिएको छ। यस्तै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच शनिबार भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा राति करिब 2 घण्टा छलफल भेटघाट भएको सत्ता सहकारीलाई अझै प्रभावकारी सुदृढ गर्ने विषयमा छलफल भएको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। नेताहरूले सरकार परिवर्तनको बारेमा चलाइएका हल्ला गलत र निराधार भएको बताएको पनि पौडेलको भनाइ छ। सो अवसरमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलका साथै गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। देउवा ब्याङ्ककबाट फर्किएपछि उनीहरूबीच पछिल्लो पल्ट भेटवार्ता भएको छ। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच शनिबार बसेको वार्ता निष्कर्षविहीन बनेको छ। आफूहरूका जायजमा कुरा गर्नुपर्ने शिक्षक महासंघका प्रतिनिधिको अडानका कारणले वार्ता निष्कर्षविहीन भएको छ। वार्ता पश्चात महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पुनः छलफल र वार्ता गर्न सहमति गरेर आफूहरू निस्केको बताए। वार्ता र आन्दोलन सँगसँगै लिएर जाने उनले बताए। सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्न शिक्षा मन्त्रालयले दबाव परेको थियो। शिक्षकले निरन्तर सडक प्रदर्शन गरेपछि अदालतले 3 दिनभित्र शिक्षकहरूलाई विद्यालय पठाउने वातावरण तयार गरी चौथो दिनमा त्यसको जानकारी दिन आदेश गरेको थियो। आन्दोलनरत शिक्षकहरूको जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधन गर्ने सम्बन्धमा विपक्षी निकायले उचित र आवश्यक निर्णय गरी यो आदेश प्राप्त भएको मितिको 3 दिनभित्र आन्दोलनरत शिक्षकहरू विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्न सर्वोच्च अदालतले आदेश।
दिएको छ। तत्काल अनुसन्धान र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकहरूको कारणले एसईई बोर्डको परीक्षामा समयमा प्रकाशन हुन नसक्ने अवस्थाको सिर्जना हुन नदिन पनि सर्वोच्चले भनेको छ। शिक्षक आन्दोलनका कारणले कक्षा 12 को परीक्षा समयमा नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने जोखिम रहेको भन्दै आदेशमा सो परीक्षा समयमै गर्न र नसार्न पनि भनिएको छ। आदेश प्राप्त भएको मितिको चौथो दिन आदेश कार्यान्वयनको प्रगति सम्बन्धमा प्रतिवेदन पेश गर्न पनि सर्वोच्च अदालतले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। सो आदेश शुक्रबार दिउँसो मन्त्रालयले औपचारिक रूपमा प्राप्त गरेपछि शिक्षकहरूलाई वार्ताका लागि आह्वान गरेको छ। शुक्रबार शिक्षा मन्त्रालयले शिक्षक महासंघलाई वार्ताका लागि बोलाए पनि अन्तिम समयमा आएर महासंघका प्रतिनिधिहरू मन्त्रालयले वार्तामा आफू अनुकूल भन्दा बाहिरको व्यक्तिको प्रवेश गराउन खोजेको भन्दै सिंहदरबारबाट फर्किएका थिए। वार्तामा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, शिक्षा सचिव दीपक काफ्ले, नेपाल शिक्षक महासंघको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी नेतृत्वमा रहेको आन्दोलनरत शिक्षकहरू सहभागी रहेका थिए। 25 दिनदेखि निरन्तर भइरहेको शिक्षक प्रदर्शनको कारणले शिक्षक नेताहरू पनि वार्ताको दबावमा छन्। शिक्षकहरू पनि लामो समय सडक प्रदर्शन गर्ने मुडमा छैनन्। अर्कोतर्फ नयाँ शैक्षिक सत्र सुरु भइसक्दा विद्यार्थी भर्ना अभियान रोकिएका कारणले नै शैक्षिक गतिविधि ठप्प भएका कारण चौतर्फी दबाव परिरहेको छ। आन्दोलनमा आएका कतिपय शिक्षकहरू लामो आन्दोलनका कारणले घर फर्किने क्रममा जारी छ। यससँगै सडक प्रदर्शनमै दोस्रो दिन 21 चैत्रमा पहिलो र 26 चैत्रमा दोस्रो पटक मन्त्रालयले वार्ताका लागि बोलाए पनि शिक्षक नेताहरूले वार्ता अस्वीकार गर्दै आएका थिए। त्यति बेला आफ्नो माग हुबहु सम्बोधन गर्नुपर्ने माग शिक्षकहरूले राखेका थिए। यसपटक भने शिक्षकहरू लचिलो बनेर वार्तामा बस्न तयार भए। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्नका लागि 7 बुँदे प्रस्ताव ल्याएका थिएन। शिक्षकहरूको माग सम्बोधन गर्नका लागि अर्थ मन्त्रालयले बजेट अभावको कारण देखाएपछि सो प्रस्ताव अलपत्र परेको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन शिक्षा भट्टराईलाई बाइपास गरेर शिक्षक महासंघको प्रतिनिधिसँग वार्ता गरे पनि निष्कर्षमा पुग्न सकेको थिएन। एकतर्फ शिक्षकहरूको माग सम्बोधन गर्न सहयोग माग्दा नपाएको र अर्कोतर्फ प्रधानमन्त्रीको पेलानका कारणले शिक्षा मन्त्री भट्टराईले राजीनामा दिन बाध्य भएन। तत्कालीन शिक्षा मन्त्रीलाई बाइपास गरेर प्रधानमन्त्री र शिक्षक महासंघका प्रतिनिधि बीचको वार्ताले निचोड दिन सकेन। बरु उल्टै प्रधानमन्त्री ओलीले शिक्षकहरूका कारणले 52% विद्यार्थी अनुत्तीर्ण भएको भन्दै यसको जिम्मेवारी कसले लिने भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले ती विद्यार्थीका अभिभावकहरू पनि भोलि सडकमा आएमा के हुन्छ भन्ने शिक्षक प्रतिनिधिसँग प्रतिप्रश्न गरे, तर माग सम्बोधन हुने छनक नदेखेपछि शिक्षक महासंघका प्रतिनिधि फिर्ता भएका थिए। त्यस्तै तत्कालीन काठमाडौँ नगर पञ्चायतका उपप्रधान पञ्च एवं पूर्व स्वास्थ्य राज्य मन्त्री तीर्थराज डंगोलको निधनमा आज काठमाडौँ महानगरपालिकाले शोक बिदा दिएको छ। मंगलबार महानगरको प्रशासन विभागले सूचना निकालेर आज शोक बिदा रहेको जानकारी दिएको छ। डंगोलको अस्ति शुक्रबार निधन भएको थियो। 2004 साल माघ 29 गते जन्मनुभएका डंगोल लामो समयदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। काठमाडौँ पञ्चायतका लागि 2044 सालमा भएको चुनावमा उहाँले प्रजातन्त्रवादीको तर्फबाट उम्मेदवारी दिएर विजय हुनुभएको थियो। उपप्रधान पञ्चका रूपमा उहाँले सहर निर्माण, सहरी व्यवस्थापन र प्रबन्धन तथा सामाजिक सेवा मार्फत रूपान्तरण पुर्याउनु भएको योगदानको सम्मान गर्दै महानगरपालिकाले शोक बिदा दिएको छ। आज अति आवश्यक सेवाहरू बाहेक महानगरपालिका र माताहत कार्यालयमा शोक बिदा रहेको यस्ता स्वर्गीय डंगोलले हिजो टेकुमा अन्त्येष्टि भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसरमा शुभकामना दिएका छन्। आइतबार शुभकामना सन्देश दिँदै उनले आफू 4 वर्षको नहुँदै आमाको न्यानो काप गुमाएको भन्दै आफ्ना लागि जन्मभूमि नै आमाको प्रतिरूप बनेको बताए। उनले लेखेका छन्, मेरो स्मृतिमा आमाको अनुहार त्यति स्पष्ट छैन, किनभने 4 वर्षको नहुँदै मैले आमाको न्यानो काप गुमाएँ। मेरो लागि जन्मभूमि नै आमाको प्रतिरूप बन्यो। आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन आमाको मुहार धमिलो सम्झनामा आइरहेको छ। यस पावन दिनमा सम्पूर्ण आमाहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दछु। आमा पृथ्वीको प्रत्यक्ष स्वरूप हुनुहुन्छ। सबैमा आमाप्रतिको समर्पण र कृतज्ञताको भावना अझ प्रगाढ बनोस्, शुभकामना लेखेका छन्। त्यस्तै अहिले देशभर मुख्यतया स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम बढिरहेको अवस्था छ। साथै कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा तथा हल्का बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको हिमाली भूभागको थोरै तथा बाँकी हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। राति भने देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको नगर र गाउँ समितिको अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित भएको छ। कोशी प्रदेशको अन्तर्गत 9 गाउँ समिति र 2 नगर समिति गरी 11 पालिका समितिको अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित गरिएको निर्वाचन प्रचार विभागले जानकारी दिएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका अधिवेशनबाट शेरबहादुर राईको अध्यक्षतामा 25 सदस्यीय गाउँ समिति निर्वाचित भएको छ। प्रकाश राईको अध्यक्षतामा चिसुङखगढी गाउँपालिका 1 कुसाङ शेर्पाको अध्यक्षतामा 21 सदस्य खिजी देम्बा गाउँ समिति निर्वाचित भएको छ। नरेश राईको अध्यक्षतामा 28 सदस्य भोजपुरको हतुवागढी गाउँ समिति र केबी चेम्जोङ अध्यक्षतामा 24 सदस्य पाँचथरको फाल्गुनन्द गाउँ समिति निर्वाचित भएको छ। अङ्ग्री कुलाङको अध्यक्षतामा 15 सदस्य सोलुखुम्बुको माङकुल गाउँ समिति निर्वाचित भएको छ। योगेन्द्र साम्पाङ राईको अध्यक्षतामा धनकुटाको शहीदभूमि गाउँ समितिको पनि नयाँ नेतृत्व निर्वाचित भएको छ। मोरङ जहदा गाउँपालिका र बुढीगङ्गा गाउँपालिका, ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र सुनसरीको इनरुवा नगर अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित गरिएको छ।